नमस्कार, हरे कृष्ण। सम्माननीय दर्शकवृन्द, ज्योतिष, वास्तु र अध्यात्मको अद्भुत संगम सनातन ज्योति नेपालमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। के तपाईले कहिल्यै गहिरिएर सोच्नु भएको छ तपाईको जीवनमा करोडपति वा अर्बपति बन्ने योग कतिखेर सक्रिय हुन्छ? के तपाईलाई थाहा छ ग्रहहरूको एउटै चालले तपाईको ब्याङ्क ब्यालेन्समा सिधा र ऐतिहासिक प्रभाव पार्ने सामर्थ्य राख्छ? आज हामी तपाईको जीवनकै सबैभन्दा महत्त्वपूर्ण आर्थिक भविष्यको रहस्यलाई पूर्ण रूपमा खोल्दैछौँ। आजको यो विशेष गहन र ऐतिहासिक विस्तृत भिडियोमा हामी कुनै सामान्य भविष्यफलको कुरा गर्दैछैनौँ। हामी 2082 मङ्सिर नोभेम्बर 2025 देखि आगामी 2 वर्षभित्र 2084 सालको अन्त्यसम्म को बृहत ज्योतिषीय समयरेखाको विश्लेषण गर्दैछौँ। ज्योतिषका गहनतम शास्त्रहरू पराशर होरा शास्त्र ब बृहत संहिता, फलदीपिका ती र जैमिनी सूत्रका नियमअनुसार गुरु, शनि, राहु, केतु, सूर्य र शुक्र जस्ता महत्त्वपूर्ण ग्रहहरूको चालले गर्दा अबको 2 वर्षमा विशेष गरी केही राशिहरूलाई अधाधन र अर्थात् अकल्पनीय सम्पत्ति र विरासत प्राप्त हुने प्रबल र दुर्लभ महायोग बनेको छ। तपाईको राशि कुन हो? तपाईको भाग्यशाली समय कहिले सुरु हुँदैछ? त्यो समयको हरेक क्षण कसरी सदुपयोग गर्ने र त्यो सफलतालाई स्थायी बनाउन तपाईले कस्ता कठोर निर्णय लिनुपर्छ? तपाईको जीवनमा आमूल परिवर्तन ल्याउने यो ऐतिहासिक, गहन र विस्तृत जानकारीलाई अन्तिमसम्म हेर्नुहोला। हामी हरेक राशिको लागि बृहत लगानी क्षेत्र र सावधानीबारे कुरा गर्नेछौँ। ज्योतिषीय जग, धनयोग, राजयोग र करोडपति योग निर्माणका कारक सफलताको शिखर चुम्नका लागि ज्योतिषमा मुख्यतः तीनवटा ग्रहको भूमिका निर्णायक हुन्छ: गुरु, बृहस्पति, शनि, स्याटर्न र शुक्र, भिनस। यस 2 वर्षको अवधिमा यी तीन ग्रहको गोचर स्थितिले महालक्ष्मी योग, राजयोग र केन्द्र त्रिकोण राजयोगको एक दुर्लभ संयोजन बनाउँदैछ। देवगुरु बृहस्पति तपाईको कुण्डलीको दोस्रो भाव जम्मा गरिएको धन, पाँचौं भाव अचानक लाभ, लगानी र सट्टा बजार, नवौं भाव भाग्य र उच्च शिक्षा र 11औं भाव आय र इच्छाहरूको पूर्तिको कारक मानिन्छ। गुरु जब शुभ स्थितिमा हुन्छ तब धर्म, नैतिकता र सही ज्ञान मार्फत तपाईको आर्थिक पक्ष मजबुत हुन्छ। अबको 2 वर्षमा गुरुको राशि परिवर्तन र उसको दृष्टिले यी भावहरूलाई पूर्ण बल प्रदान गर्दै तपाईको सम्पत्तिको जग मजबुत बनाउनेछ। गुरुको आशीर्वादले तपाईको निर्णय क्षमतामा वृद्धि हुनेछ र तपाईले सही समयमा सही लगानी गर्नुहुनेछ। त्यसैगरी कर्मफलदाता शनिदेवलाई स्थिरता, लगनशीलता र परिश्रमको फल दिने न्यायाधीश मानिन्छ। शनि जब बलवान हुन्छ तब ठूलो सम्पत्ति र दीर्घकालीन व्यवसायमा सफलता प्राप्त हुन्छ। शनि तपाईका लागि सम्पत्तिको मालिक र स्थायी सफलताको कारक हो।